Hello guys, welcome to हाम्रो ब्लग्स। आज चाहिँ 2081 साल भदौ महिनाको 1 गते शनिबार, स्कुल छुट्टी छ। यहाँ चाहिँ किसानहरूको यो हिउँदे बाली लगाउने सिजन हो। यतिखेर चाहिँ हाम्रो चाहिँ आज हिउँदे बाली लगाउनको लागि बारीसारी फाँडेर तयार छ। हिउँदे बालीमा चाहिँ हामी विशेष गरी दाल अनि भटमास अनि हिउँदे मकै, बोडी लगायतका खेतीहरू लगाउँछौँ। त्यस्तो चलन छ हाम्रोतिर चाहिँ। यहाँ म बारी कस्तो छ अहिलेको अवस्था अनि ट्र्याक्टर लगाइसकेपछि कस्तो हुन्छ सट्ट एकचोटि म देखाइदिन्छु। हाम्रो ल बारी फाँडेर यस्तो बनाइसकिएको छ। यो चाहिँ मेरो घर, सुपारीको बोटहरू, अनि यो पछाडिको पहाड चाहिँ माङ्सेबुङ। आकाशमा पुरा बादलहरू, एकदम सेता बादल, शुद्ध सफा आकाश। आहा, आनन्द भवतु, आनन्द भवतु। गाडी चाहिँ अहिले पल्लो घरमा काम गर्दैछ, सम्राज दाईको घरमा। अब त्यो सकेपछि मेरोमा आउने पालो छ। रोडाभेटर लाएर हामी जोत्दैछौँ। रोडाभेटरले चाहिँ एकदमै यो खालको झारहरू पनि काटेर मसिनो पारिदिन्छ। खेतीबाली लाउनको लागि चाहिँ एकदम उपयुक्त मानिन्छ। र
पछि जानुभएछ क्या हो?
कहाँ हुन्छ त्यस्तो? गाउँमा चाहिँ एकदम सुपारी बारी लाउने चलन छ है साथीहरू। आजभोलि चाहिँ तपाईँको खेती गर्नको लागि पर्याप्त जनशक्ति चाहिने र जनशक्तिहरू प्राय विदेशी नै भएकोले गर्दाखेरि अलिक समस्या छ। त्यसले गर्दै बारीभरि सुपारी लगाइदिने अनि त्यस पछाडि उत्पादन लिने बस्ने
के गर्दैछौ क्या?
होइन।
हाल्नु नि भरे टिकटकमा।
ठिक छ, भरे टिकटकमा आउँछ है, हाँसिदिनु एकचोटि। हो बास बास
को त हान्ने भनेर गाई चारू राम्रो हेर्नु है भनेर।
हो बास। गाइजहरूले हानिसक्नु भएको? के के मिसाउनु भयो?
मम्मीले नि हान्यो कोदो भटमा सबै एउटा न एउटा फल्छ, पछि फल्छ कि भनेर।
खै सबै थोक मिसाउनु भयो क्या? कोदो चाहिँ किन? ल हो, सही हो।
मङ्सिरे कोदो मिसाएर रुद्राक्ष एउटा हालेर धोइदिइहाल्यो।
भाँचिदियो
ऊ भएको त।
यो हान्ने उता।
यो मकै र के हो यो?
यो उता दालबारीमा यो बनमारा।
यो चाहिँ दाल मकै मिसाउने, त्यो बनमारा। हाम्रो गृहलक्ष्मी माताश्री
के को लागि भिडियो हौ?
यता पनि हुनुहुन्छ एउटा गृहलक्ष्मी तयारी। ल गाइज, अब पल्लो घरको दिदीको सकियो, मेरो पालो आयो। गाडी आइसकेको छ। श्री गणेशाय नमः। सुरुवात भयो है त। राम्री छोरी छोरी बुम बुम नि, कसको बुम बुम छोरी? हाम्रो नि बुम बुम नि। झार अत्यधिक भएकोले गर्दाखेरि रोडाभेटरले नै राम्रो काम नगर्दो रहेछ गाइज। हेर्नु न, एकपटक मात्रै यस्तै मात्रै भयो। यसलाई अब दोहोऱ्याउनु पर्ने, खै खासै जोते जस्तो चाहिँ लागेन मलाई। झार काट्छ भनेकै, खोइ त झार काटेको, खोइ त काटेको, पत्याइएन। रोडाभेटर पनि दोहोऱ्याउनु पर्ने भइगयो नि त। ल आइज आइज भन्छ छोरी, आइज आउँदैछ, बोला बोला छोरी आइज, बुम बुम भन्, आइज भन्।
मेरो 1 वर्ष 20 महिनाको छोरीले चाहिँ गाडी बोलाउँदैछ, गाडी हेर्दैछ, खुसी भइरहेछ। दी पनि गाडीमा हुनुहुन्छ नि, दी आउनु भन्। दिवा पनि गाडीमा चढ्नु भएको अरे नि। छोरी पनि चढ्ने गाडीमा? चढ्ने कि नचढ्ने? नचढ्नु ल, होस्। पापा चाहिँ चढ्नु? नचढ्ने पापा पनि। अघि बारी फाँड्दाखेरि मसिनो सुनबारुला मैले खेदाएको थिएँ, यहाँ आएर बसिरहेको रहेछ बिचराहरू। यिनीहरूको घरै भत्कियो नि हौ आज, के गर्ने, फाँड्नै पर्यो। केटो ढिलो निस्क्यो। बिउ छरिँदैछ है गाई, यसरी आमाले बिउ छर्दै हुनुहुन्छ, गाडीले उतापट्टिबाट छोप्दै ल्याउँदैछ। अघिको झाडी यस्तो भयो है गाई। आयो, नगर्नु नगर्नु न छोरी, नटोक्नु। आया। ल है गाइज, फाइनली हाम्रो खेती लगाइसक्यो है, हिउँदे खेती। ए बारीको अवस्था चाहिँ यस्तो छ है अहिले चाहिँ। ल अघिको झारहरू सबै गाडीले पेलेर यस्तो बनाइदिएको छ। अलि हिलो हिलोमा रोपियो, कस्तो हुने हो। ल यहाँसम्म भिडियो हेरिदिनु भएको छ भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। Thanks for watching. यस्तै भिडियो हेर्नको लागि हामीसँग सधैँ जोडिएर रहनु होला। हस्, thank you.